दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपालको सबैभन्दा अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेपाली कांग्रेसको आन्तरिक राजनीति अहिले कसरी अगाडि बढिरहेको छ। दुईवटा कांग्रेस भयो, आधिकारिक रूपमा एउटा हो निर्वाचन आयोगले दिएको कांग्रेस, रुख र चार तारे झन्डाको कांग्रेस, जसको नेतृत्व गगन थापाले गरिरहनु भएको छ भनेर भने पनि अर्कोतर्फ चुनदेवी कांग्रेस बनेको छ, जहाँको कमान्ड अहिले डाक्टर शशाङ्क कोइरालाको हातमा छ र त्यो कमान्डको पछाडि शक्तिशाली नेताहरू कुन्दनराज काफ्ले जस्ता नेताहरू पनि त्यहाँ छन् भनेर भनिरहँदा यो के हो आन्तरिक कलह नेपाली कांग्रेसको? के गगन थापाको कांग्रेस अब फुटेकै हो? के गगन थापाले कांग्रेस एक बनाउन नसकेको स्थिति नै हो? अब बीपी कोइरालाको छोरो डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा अर्को कांग्रेस अगाडि बढेकै हो? के कस्ता एजेन्डाहरू लिएर अगाडि बढ्दैछ? के हो बीपीको आत्मवृत्तान्त पढ्ने हो भने विविध कुराहरू त्यहाँ थाहा छ। बीपीको विचार, बीपीको समाजवाद, प्रजातन्त्र सबै कुरालाई समेटेर अगाडि बढ्न खोजेको हो भन्ने प्रश्न पनि छ। र कता कता 47 सालको संविधान बोक्दैछ अब बीपी कांग्रेसले अथवा शशाङ्क कोइरालाको नेतृत्वमा बनेको कांग्रेसले भनेर भनिरहँदा बीपीको विचार र किशुनजीको संविधान बोकेर हिँड्न खोजेको त होइन। यस्ता खालका प्रश्नहरू पनि हामीसँग छन्। हाम्रो बिचमा अहिले शशाङ्क कोइरालाको नेतृत्वमा बनेको कांग्रेस, चुनदेवी कांग्रेसका प्रभावशाली नेता, युवा नेता र सम्भवतः अबका भावी महामन्त्री पनि हाम्रो बिचमा हुनुहुन्छ कुन्दनराज काफ्ले। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब तपाईँलाई पूर्व मन्त्री भनौँ कि नेपाली कांग्रेसको युवा नेता भनौँ कि चुनदेवी कांग्रेसको महामन्त्री भनौँ, के भनौँ? प्रारम्भ कहाँबाट गरौँ तपाईँलाई भन्नुहोस् ल।
अब अहिलेभन्दा पूर्व प्रदेश मन्त्री भन्दा नि भयो, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य भन्दा नि भयो, युवा नेता भन्दा नि भयो।
हजुर, स्टिल सांसद भन्दा पनि भयो, छोड्नुभयो, राजीनामा दिनुभयो।
सांसद त मैले छोडेँ, हजुर। अनि त्यो भएपछि यिनै कुराहरू पूर्व सांसद भन्दा नि भयो होइन, निवर्तमान भनौँ न, पूर्व
तर चुनदेवी कांग्रेसको महामन्त्री कुन्दनराज काफ्ले भन्ने चर्चा छ राजनीतिक वृत्तमा, कांग्रेस वृत्तमा।
होइन। त्यो चर्चा नहुनु, त्यो चर्चा हुनु स्वाभाविकै हो, तर अहिले नभइसकेको कुरालाई होइन, हामी अहिले सैद्धान्तिक रूपले नेपाली कांग्रेसभित्र चाहिँ हामी अहिले विशेष र नियमित महाधिवेशनको दौरानमा भएको कारणले गर्दा अहिले आफैले स्वघोषित रूपमा म यो हो भन्दा नि हामी सैद्धान्तिक रूपले फरक छौँ।
शशाङ्क कोइरालाको महामन्त्री। हजुर।
अहिले हाम्रो सिद्धान्त त कांग्रेस चाहिँ उहाँहरू 54% नेतृत्व गरिरहनु भएको छ, हामी 100% गर्नुहोस् न भनेर अनुरोध गरिरहेको अवस्थामा आफूले आफूलाई स्वघोषित रूपमा नेतृत्वको दावा गर्नु त्यो ठिक नहोला जस्तो मलाई लाग्छ।
आहा आहा। तर अब तपाईँहरूलाई केही वास्ता पास्ता नगरेको अवस्था छ संस्थापन पक्षले अथवा विशेष महाधिवेशनबाट बनेको गगन नेतृत्वको पक्षले। किन यति अपेलित हुनुभयो तपाईँहरू? यति अपेलित हुँदा पनि सहेर बस्नुपर्ने, मुटुमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने के अवस्था आयो है तपाईँहरूको आज?
त्यस्तो पनि अलि होइन। कुरा के हो भने हामी नेपाली कांग्रेस हो, हामीले नेपाली कांग्रेस, हामी बीपीको विचार होइन, किशुनजीको समर्पण होइन, इतिहास, गणेशमानजीको त्याग तपस्या होइन, सुवर्णजीको कन्ट्रिब्युसन, त्यो सबैको सम्मिश्रणबाट कांग्रेस बनेको र मुलुकमा लोकतान्त्रिक आन्दोलनको लामो पृष्ठभूमि भएको, राष्ट्रियताको कुरा, लोकतन्त्रको कुरा, समाजवादी चिन्तनको कुरा होइन, यस्ता विविध कारणले म कांग्रेस भएको होइन।
आहा
म कांग्रेस केही पाउन, केही उ गर्न, या मन्त्री बन्न, सांसद बन्न, या पार्टीको लोगो लाउनलाई म कांग्रेस भएको होइन।
आहा।
यो समाज परिवर्तन गर्नलाई कांग्रेस भएको। यदि कांग्रेसको फ्लेभरमा, कांग्रेसको सुगन्धमा, कांग्रेसको स्वादमा, कांग्रेसको चरित्रमा, कांग्रेसको सिद्धान्तमा कोही हुँदैन भने होइन, त्यहाँ बस्ने नबस्ने त्यो गौण कुरा हो, त्यो सामान्य, त्यसलाई ठुलो कुरा, यो महाभारत कुरा मान्नु पर्दैन।
तर पीडा छ नि तपाईँहरूलाई आज पीडा छ, किनभने जोगी हुन कसैले पनि राजनीति गर्दैन।
काम होइन होइन
राजनीति गर्ने भनेको केही न केही पद र प्रतिष्ठा प्राप्त गर्ने हो, भरे त्यसको मूल उद्देश्य देश बनाउने हो, त्यो आफ्नो ठाउँमा छ। तपाईँले सांसद उठ्छु भनेर भएको सांसद पद पनि राजीनामा दिनुभयो प्रदेश सांसदबाट, तपाईँले टिकट पनि पाउनु भएन। एक त गगन थापाले तपाईँमाथि गरेको थिचो मिचो यति छ, यति अन्याय छ, किन सहेर बस्नुहुन्छ तपाईँ?
होइन, त्यो तपाईँले भनेको कुरा थिचोमिचोको कुरा र राजनीतिमा आफ्नो अनुकूल व्याख्या गर्ने कुरा त अहिले नेतृत्वले, सानेपा नेतृत्वले बारम्बार गरेकै छ।
आहा।
कांग्रेसको चरित्र गुमाएर कांग्रेसको झन्डा लिएर आफूलाई दावा गरिरहेकै छ, त्यो त स्वाभाविक रूपमा तपाईँ हामीले देखेकै छँदैछौँ। तर कस्तो हो भने हामीले चाहिँ कांग्रेसको चरित्र, अरूले चरित्र गुमायो भन्दैमा हामीले त कांग्रेसको चरित्र गुमाउनु भएन।
ए सानेपा कांग्रेसको आज कांग्रेसको चरित्र छैन, त्यसो भए गगन थापामा कांग्रेसको चरित्र छैन, कसको चरित्र छ त?
हामीले चरित्र त गुमायो भने चरित्र त गुमाइसक्नु भयो। सुन, जस्तो
प्रचण्डको छ, केपी ओलीको छ भनेको एकात्मक रूपमा अगाडि बढाउने कम्युनिस्टहरूको फिलोसफीमा।
तपाईँले कस्तो भने लोकतन्त्रमा फरक मत राख्दाखेरि उहाँहरू निष्कासन गर्ने प्र्याक्टिसमा हुनुहुन्छ। हिजो कांग्रेसमा तल्लो निकायले कांग्रेसको रेगुलारिटीलाई नमान्दाखेरि, कांग्रेसको सिस्टमलाई फलो नगर्दाखेरि त्यहाँ जाने, प्रतिनिधि पठाउने, गाइड गर्ने, गाइडेन्स गर्ने चलन हुन्थ्यो।
आहा आहा
आज निकाल्ने चलन भएको छ।
आहा
कांग्रेसभित्रै कित्ताकाट गर्ने चलनको विकास भएको छ। त्यो कांग्रेसको चरित्र होइन। कांग्रेसले त कांग्रेसभित्रलाई मात्र होइन, बाहिरीलाई नै मिलाउने, कम्युनिस्ट मिलाउने, अरू फरक चिन्तनकालाई मिलाउने, समग्र देशलाई मिलाउने, सकिन्छ भने विश्वलाई मिलाउने स्वभावबाटको स्कुलिङ हो कांग्रेस। कांग्रेस किन आफूभित्र छिया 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 बनाउँदै हुनुहुन्छ भने यो कसको चरित्र हो चाहिँ तपाईँ व्याख्या गर्नुहोस्, म जान्दिनँ।
आहा आहा।
तर कांग्रेसको चरित्र चाहिँ उहाँहरूले गुमाइरहनु भएकै छ त्यो कुरा
तर कांग्रेसको पब्लिक आज गगनको साथमा छ।
होइन।
गगनले नै देश बनाउन सक्छ। आजको कन्टेस्टमा गगन थापा नै सर्वेसर्वा हो, गगनले नै कांग्रेस हाँक्न सक्छ। कांग्रेसका कार्यकर्ताको बुझाइ यस्तो छ। अब तपाईँहरू चुनदेवी कांग्रेस भनेर पार्टीभित्र फेरि विभाजनको बिउ किन रोप्दै हुनुहुन्छ तपाईँहरू?
अनि ठिक छ, तपाईँको कुरालाई नै
पार्टी फुटाउन खोज्ने कुन्दनराज काफ्लेले?
होइन, तपाईँको कुरालाई नि मैले त्यति गलत प्रश्न त स्वाभाविक हुन्छ नै, तर त्यो मापदण्ड चाहिँ कहाँ, जस्तो तपाईँलाई म भन्छु पार्टी नेतृत्वको यो अनुहारले निर्वाचनमा प्रतिस्पर्धा गर्न सकिँदैन भनेर विशेष महाधिवेशन गरियो, स्वयं उहाँ नि हार्नुभयो नि त होइन, उहाँ जितेन, हार्नुभयो होइन।
निर्वाचन त पदाधिकारी कसैले पनि जितेन।
त्यो मात्र होइन, कांग्रेसको यस्तो बुरी तरह हार्नुभयो, प्रत्यक्षमा मात्र होइन समानुपातिक निर्वाचनमा नि यस्तो बुरी तरह कांग्रेसलाई कमजोर बनाउनु भयो। त्यो चाहिँ कांग्रेस चाहिँ कस्तो हुन्छ भने तपाईँलाई मैले भन्छु, कांग्रेस जहिले जहिले मिलेको छ, कांग्रेसमा जहिले जहिले एकता भएको छ, तहिले तहिले कांग्रेसले जितेको छ। कांग्रेसभित्रै जित्न नसक्नेले देश जित्न सक्छ भन्नु चाहिँ मूर्खता हो। म पहिला चाहिँ सबैलाई, चाहे मलाई भन्नुहोस्, चाहे कांग्रेसको नेतृत्व गर्न खोज्ने साथीहरूलाई या नेतृत्वलाई, पहिला कांग्रेसभरिको मन चाहिँ जित्नु पर्यो फर्स्ट, अनि देशको मन जित्नतिर लाग्नु पर्यो। कांग्रेसभित्रकै मन जित्न नसक्नेले देश जित्छु होइन।
कांग्रेसभित्रको मन कसले जित्न सकेन त? तपाईँहरूले जित्न सक्नु भएन कि गगन थापाले जित्न सक्नु भएन?
अहिले नेतृत्वमा त उहाँ हुनुहुन्छ नि, मेरो कुरा गरिरहनु पर्ने आवश्यकता छैन। अहिले नेतृत्वमा को हुनुहुन्छ भने कांग्रेसको नेतृत्वमा विशेष महाधिवेशनपछि सर्वोच्च अदालत र निर्वाचन आयोगले सभापति को मानेको छ भन्यो भने गगन कुमार थापालाई मानेको छ। र कांग्रेसको सर्वसम्मत हिसाबले 100% कांग्रेसको उपस्थितिमा चाहिँ उहाँ सभापति भएको होइन, विशेष महाधिवेशनको भाग लिनेहरूको मात्रै उपस्थितिमा उहाँ सभापति हुनुभएको। तर त्यो कुरा सर्वोच्च अदालतले निर्वाचन आयोगले उहाँलाई दिइसकेपछि हाम्रो कुरा चाहिँ 100मा 100% कांग्रेसको सभापति हुनुहोस् भन्ने कुरामै उहाँ रहर गरिरहनु भएको छैन भनेपछि उहाँले कसरी कांग्रेसभरिकोलाई सबैलाई जित्नुभयो त?
आहा
जित्नु भएन नि त।
आहा
उहाँ हामी तपाईँ 100%को सभापति हुनुहोस् गगनजी भन्दैछौँ, गगन दाई भन्दैछौँ, गगन भाइ भन्दैछौँ होइन।
आहा आहा आहा
तर उहाँ चाहिँ 54% भए मात्रै मलाई पुग्छ भनेर उहाँ लागिरहनु भएको छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस् होइन, कसरी उहाँले सबैको मन जितेको हुन्छ त?
आहा आहा।
हुँदैन। र हामी के चाहन्छौँ भने सिङ्गो नेपाली कांग्रेसले यो देशको नेतृत्व गर्नुपर्छ, यो समाजको नेतृत्व गर्नुपर्छ र नेपाली कांग्रेसले नै नेपाली जनताको मन मस्तिष्कमा चाहिँ एउटा प्रवाह, एउटा सन्देश दिनुपर्छ, जुन सन्देशले चाहिँ कांग्रेस देख्दै गर्दा सबै नेपालीलाई गर्व लाग्ने, सबै नेपालीले सम्मान गर्ने कांग्रेस बनाउनु पर्छ भनेर हामी लागेको। उहाँ कांग्रेसभित्रै छेद विच्छेद पार्दै हुनुहुन्छ, त कांग्रेस होइन।
तर अब सोलो डोलो कांग्रेसको नेतृत्व अहिले गगनले जसरी गरिरहनु भएको छ, उहाँ एकतर्फी रूपमा अगाडि बढ्ने कांग्रेसलाई सबैभन्दा ठुलो लार्जेस्ट पार्टी बनाउने र आगामी निर्वाचनमा कांग्रेसले सत्ता हाँक्ने, अब की बार गगन सरकारको लाइनमा उहाँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरू जस्ता दुई चारजना फुटकर मान्छेहरू छोडिन्छन्, अरू अगाडि बढ्छन्, नयाँ मान्छेहरू जोडिन्छन्। अब त गगनको ट्रेन त छुटिसक्यो, त्यो ट्रेनमा जो चढ्छ चढ्छ, छोडिनेहरू छोडिए, तपाईँहरू छोडिनु हो।
ठिक छ त, त्यसो भए खाली दौडिन्छ ट्रेन।
खाली डिब्बा हुन्छ ट्रेन, गगनको ट्रेन।
छोड्यो भने होइन, ट्रेन खाली डिब्बा हुन्छ त्यसमा त होइन, खाली डिब्बा दौडिएर त दौडिरहन्छ त होइन, खाली दौडिने त त्यसले उपयोगिता भएन नि त। जस्तो तपाईँलाई
तपाईँहरूको कुनै आवश्यकता छैन आज गगन काङ्ग्रेसलाई।
होइन, त्यो चाहिँ उहाँको मूल्याङ्कन होला होइन,
उहाँले न शशाङ्क कोइरालालाई टिकट दिनुभयो, न तपाईँलाई दिनुभयो, न पूर्णबहादुर खड्कालाई दिनुभयो, कसैलाई त दिनु भएन, प्रकाशमान सिंहलाई पनि दिनु भएन।
ठिक होइन होइन होइन, त्यो दिनुभयो भन्दा नि कस्तो भने यदि उहाँले जस्तो अल्बर्ट आइन्स्टाइनले एउटै विधि, एउटै प्रक्रिया, एउटै सिस्टमबाट हजारचोटि एउटा काम गर्दा फरक परिणाम आउँदैन भन्नुभएको छ, त्यस्तै गरी यदि नेतृत्वले फेरि यही तरिकाले काम गर्छ भने उहाँ होइन उँधो गतितिर निश्चित छ होइन, उहाँ चाहिँ उँधो गतितिर नलाग्न हुन म अनुरोध गर्न उहाँ लागे त के छ त
किन चाहियो तपाईँहरू? तर तपाईँहरूमा पनि सामर्थ्य भएन नि त। यसरी हेपाई, यसरी चेपाई तपाईँहरू सहेर बस्नुभएको छ, मुटुमाथि ढुङ्गा राखेर बस्नुभएको छ, दिनरात तपाईँहरू रुनुभएको छ, मात्रै आँखाबाट डाँको छाडेर आँसु निकाल्न सक्ने स्थिति तपाईँहरूको आज दिउँसोमा छैन, रातिमा त्यही पनि थाहा छैन। त्यो अवस्था छ। त्यो अवस्थामा पनि चुनदेवी कांग्रेस बनाइरहँदा पनि पार्टी फुटाउन सक्ने ल्याकत खै कुन्दनराज काफ्लेको?
होइन, पार्टी फुटाउने भन्दा नि हामी पार्टी फुटाउन हामीले फुटाउने नै होइन, पार्टी फुटाउने भनेको अहिलेको नेतृत्वले विश्वप्रकाश शर्मा र गगन कुमार थापा सभापति र उपसभापतिले पार्टी फुटाउने कि जुटाउने भन्ने उहाँहरूको हातमा छ
विश्वप्रकाश शर्मा भनेको त आज काङ्ग्रेसको चाणक्य हो
होइन, उहाँ ठिक छ।
र उहाँको नीति, उहाँको निर्देशन, उहाँको रणनीतिमा आज कांग्रेस ड्राइभ गरिरहेको छ।
अनि भएपछि अनि त्यो भएपछि कस्तो भने उहाँहरू फुटाउन खोज्यो भने कांग्रेस फुट्छ, उहाँहरूले जुटाउन खोजे कांग्रेस जुट्छ।
गगनजी ड्राइभ भइरहनु भएको छ। आहा आहा
हामी फुटाउने पक्षमा छैनौँ, हामी जुटाउने पक्षमा छौँ। अघि पनि मैले भनेको, तर कांग्रेस कांग्रेस जस्तो हुनु पर्यो। हामी पद प्रतिष्ठाको लागि कांग्रेस भएको होइन, हामी फिलोसोफी हिसाबले, सैद्धान्तिक हिसाबले काङ्ग्रेसको रङ, गन्ध, बास्ना होइन, काङ्ग्रेसको चरित्र हेरेर हामी कांग्रेस भएको।
आहा
हामी गगन कुमार थापालाई देखेर, विश्वप्रकाश शर्मालाई देखेर कांग्रेस भएको होइन।
आहा
इभन हामी शेरबहादुर देउपालाई देखेर नि कांग्रेस भएको होइन। बीपीको आदर्श, सिद्धान्त, निष्ठा, गणेश मानजीको त्याग, सुवर्णजीको समर्पण, किसुनजीको के अरे व्यक्तित्व होइन, यस्ता विविध कारणले गर्दा कांग्रेस भएको, काङ्ग्रेसको सिद्धान्तले गर्दा हामी कांग्रेस भएको। हामी उहाँहरूलाई देखेर कांग्रेस भएको होइन। यदि उहाँहरू कांग्रेस जस्तो हुनुहुन्न भने हामीले कांग्रेस जस्तो त अर्को पार्टी त निर्माण गर्नु परेन त होइन।
तर बीपी कोइरालाको जुत्ता अहिले गगन थापाको पैतालामा छ। गगनजीले बीपी कोइरालाको जुत्ता लाएर हिँड्नु भएको छ। जसले बीपी कोइरालाको जुत्ता लायो त्यसको निर्देशन तपाईँहरूले मान्नुपर्छ। यो होइन काङ्ग्रेसको फर्मुला?
होइन, त्यो कस्तो भने तपाईँलाई म भन्छु, काङ्ग्रेसमा जस्तो सेनाको निर्देशन कार्यकर्ताले मान्ने या सेना सिपाहीले मान्ने होइन।
अह
हामीले डेमोक्रेसी हो, जनताले जनतालाई जनताद्वारा हो होइन। प्रधान कुरा चाहिँ कार्यकर्तै हो, त्यो कुरा नेतृत्वले बुझ्नुपर्छ। र यसको अर्थ नियम कानुन पद्धति मान्दिनँ भन्न नि पाइँदैन फेरि होइन।
होइन, तपाईँ मान्नुहुन्न? आज बीपी कोइरालाको जुत्ता गगनले लाउनु भएको छ भन्ने कुरो मान्नुहुन्न?
होइन, म तपाईँलाई सुन्नु न, म कसरी मान्ने त? म तपाईँले भनिहालेँ, म विशेष महाधिवेशनमा म उपस्थितै भएको छैन।
अह
मलाई त अदालत र निर्वाचन आयोगले भनेर काङ्ग्रेसको सभापति गगन कुमार थापा हुनुभयो भन्ने थाहा पाएँ मैले।
अह
कसले भनेर? मैले भनेर होइन।
60% 65% महाधिवेशन प्रतिनिधि गए, तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ लुकेर बस्नु भएको थियो? कता हराउनु भयो त्यो समय?
तपाईँ नि गफ नदिनु न, 54% भनिरहनु भएको छ उहाँहरू, तपाईँ नै 60 बनाउनुहुन्छ होइन।
अलिकता बढाइदिउँ न, के फरक पर्छ?
अनि तपाईँ होइन, उहाँहरू नै 54 भनिरहनु भएको छ। त्यही भएर कस्तो भने तपाईँलाई म चाहिँ के भन्छु भने उहाँहरूलाई 100% काङ्ग्रेसको सभापति हुनुहोस् भनेको भनिरहेछौँ, अझै मान्नुहुन्न, ठिकै छ। उहाँहरूले भन्दा
यदि मान्नु भएन भने के गर्ने ल? तपाईँहरूको एउटा स्ट्यान्ड त होला नि त।
कांग्रेस कांग्रेस जस्तो चरित्रको कांग्रेस बनाउन हिजो डेमोक्रेसीको लागि त हामी लडेको, शहीद हुन तयार भएको होइन मान्छे हामी होइन। कांग्रेस कांग्रेस जस्तो बनाउन सम्पूर्ण कुरा तिलाञ्जली दिएर लागिन्छ, यसमा दुई मतै छैन।
सबै शक्ति, सबै फोर्स प्रयोग गर्नुहुन्छ,
सम्पूर्ण तिलाञ्जली राखिन्छ नेपाली काङ्ग्रेसलाई।
सबै कुरा त्याग गर्न तयार हुनुहुन्छ।
ल, सबै कुरा त्याग गर्न नि तयार छौँ हामी, सबै कुरा लिन नि तयार छौँ, दुइटै त्याग मात्र होइन, फेरि आइपरे सबै कुरा लिन नि तयार छौँ। यदि कांग्रेस कांग्रेस जस्तो बनाऊ, सबै कुरा त्याग्न नि तयार छौँ भनेर हामी लागेको
अब सबै कुरा त्यागिरहँदा रुख र चार तार झन्डा पनि तपाईँहरूले त्याग्नु पर्यो नयाँ पार्टी बनाउन।
होइन। कस्तो भने चार तारा झन्डा भनेको चाहिँ हाम्रो अब झन्डा त त्याग्नु पर्दैन जस्तो लाग्छ होइन, पर्दैन जस्तो लाग्छ नै होइन, पर्दैन नै होइन,
किनभने कम्युनिस्टहरूको हँसिया हतौडाको झन्डा त सबैको चलिरहेछ।
होइन त्याग्नु पर्दैन। झन्डाको कुरामा सिद्धान्त एउटै भए पनि होइन,
तर चुनाव चुन्ने त त्याग्नु पर्ने,
चुनाव चिन्हको विषयमा चाहिँ गयो होइन, गयो होइन।
रुख त गयो गगनको हातमा।
अस्तिको चुनावमा तपाईँलाई अहिले नि सर्वोच्च अदालतमा हाम्रो मुद्दा त छँदैछ होइन। यदि रुख हामीसँग आयो भने नि के हुन्छ?
आउने सम्भावना छ। एकचोटि निर्वाचन आयोगको निर्णय सर्वोच्चले सदर गरिदियो, तपाईँहरू फेरि हार गुहार गर्न जानुभएको छ सर्वोच्चमा।
आयो भने बाबा पहिला तपाईँ होइन, तपाईँ गलत कुरा, जस्तो 100% तपाईँ कानुनमा भएको कुरा निर्वाचन आयोगले के गर्यो, 3 जना मध्ये 2 जनाले गगन कुमार विशेष महाधिवेशनलाई ठिक भन्यो, एकजनाले बेठिक भन्यो। किन बेठिक भन्यो? त्यहाँ राजनीतिक, त्यहाँ कानुनी समस्या नभएको भए बेठिक भन्न मिल्थ्यो र? सर्वोच्च अदालतमा परेको मुद्दामा किन सर्वसम्मत भएन? किन
केही न्यायाधीशले ठिक, केही न्यायाधीशले बेठिक।
केही न्यायाधीशले बेठिक भनेको अर्थ त के त्यहाँ केही कुरा छैन र? होइन,
केही खुदो पाकेको छ त्यहाँ, होइन? त्यसो भए छ, अझै आश बाँकी छ तपाईँहरूको झिनो आश।
छैन, आस होइन, सुन्नु, झिनो आस नभनौँ। तपाईँले भने किन 100% भएन?
तर बहुमतले निर्णय गर्यो नि, 3 जनामा 2 जना निर्णय गर्ने भनेको त 2/3 मेजोरिटी, 2/3 बहुमत।
होइन, बहुमत, त्यही त, किन बहुमत? सुन, कानुनले पहिला मेरो सुन, त्यस्तो भन्दा तिनजनामा त्यसरी नै व्याख्या नगरौँ होइन। किन अल्पमत र बहुमत भन्ने भयो भन्ने कुरा तपाईँलाई म भन्छु भने त्यहाँ 100% रूपले उहाँहरूलाई दिनुपर्ने आधार छैन, त्यही भएर त भयो नि।
भनेको उल्टिन सक्छ होइन? अहिले पनि फेरि शेरबहादुर दाईको हातमा आउँछ, अनि त्यस पछाडि हामी त क्या बात भन्ने सपना देख्नु भएको छ तपाईँले।
नसक्ने कारण छैन, नसक्ने कारण छैन, नहुनु पर्ने कारण छैन,
सर्वोच्चको निर्णय उल्टिन सक्छ।
नपर्ने कारण छैन। र तपाईँले यदि सर्वोच्चले गरेको आफ्नो निर्णय सही छ भने हाम्रो मुद्दा किन दर्ता गर्यो त? किन दर्ता गर्यो? दर्ता नगर्न नि सक्थ्यो, नगर्न नि मिल्छ नि त, तर किन गर्यो भनेपछि यी कुराहरू
भनेको धेरै खुदो पाकिरहेछ त्यहाँभित्र।
होइन, यी कुराहरू प्रधान कुरा यसरी डिस्कस गर्दाखेरि सही निकायमा पुग्दैन, भन्नु भएन। अब डिस्कस कसरी गर्न
भनेको काङ्ग्रेसभित्रको टुरिस्ट सभापति बन्न सक्ने गगन सम्भावना छ भनेको शेरबहादुरकै हातमा सर्वोच्चले उल्टाइदिन सक्ने सम्भावना छ।
छ होइन, त्यो सम्भावना छ। र तपाईँले हो, अब सुन्नु न, तपाईँलाई म भन्छु, यसरी गफ गरेर काङ्ग्रेसले, जनताले, देशले समस्याको समाधान भेट्दैन, पाउँदैन।
बडा गम्भीर कुरा गर्नुभयो त कुन्दनजी तपाईँले।
त्यही भएर समस्याको समाधान गर्न, देशको अहिलेको समस्याको समाधान गर्न है, यो
है यस्तो यस्तो है त्यो समस्या समाधान भने पनि आखिर पुग्ने त नेतृत्वमै हो नि।
म सुन्नु न, पहिला म भन्छु, यसरी समस्याको समाधान हुँदैन, देशले नि पाउँदैन, काङ्ग्रेसले नि पाउँदैन।
यस्तो दिवा सपना कसरी देख्नुहुन्छ तपाईँहरूले?
यो देशले र काङ्ग्रेसले समस्याको समाधान पाउनको लागि, नागरिकले पाउनको लागि काङ्ग्रेसले सबैभन्दा पहिला आफूभित्र एकता आवश्यक छ। दोस्रो कुरा, देशमा आधारभूत जनताको आवश्यकतालाई, जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, राष्ट्रियताको कुरामा, अहिले राष्ट्रियताको कुरामा यस्तो कमजोर भइरहेको अवस्थामा राष्ट्रियताको कुरामा सबै राजनीतिक दललाई या हामीभन्दा फरक मत राख्ने, फरक विचार राख्ने राजनीतिक दलहरूलाई नि एकाकार गरेर अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो। त्यो आवश्यकता पुरा गर्न नसकिरहेको अहिलेको अवस्थामा होइन, आफै एक्लै कांग्रेस एक भएर त पुरा गर्न नसकेको अवस्थामा जो नेतृत्व गरिरहनु भएको छ सानेपा काङ्ग्रेसको, उहाँहरूको चाहिँ बुद्धिमा होइन बिर्को लागिरहेको छ, म एकदम तपाईँ मार्फत र सबै मार्फत त्यो बिर्को, बुद्धिको बिर्को चाहिँ खोल्नलाई आग्रह गर्छु।
खोल्न आग्रह गर्नुहुन्छ। खैर, अब ठ्याक्कै भन्नुहोस्, यो अदालतको निर्णय फेरि गगनकै पक्षमा आयो भने पार्टी कहिले फुट्छ? नेपाली कांग्रेस फुट्ने मिति के हो? चुनदेवी कांग्रेसको छुट्टै पार्टी बन्ने समय कहिले हो? मिति घोषणा गरिदिनुहोस् आज।
अब त्यो भन्दा नि कस्तो भने हामी अहिले तपाईँले देखिरहनु भएकै छ, हामी राष्ट्रिय भेला 29 गतेको तयारीमा जुटिरहेको भएको
29देखि 31 को राष्ट्रिय भेला, तर उता केन्द्रीय कमिटीको बैठकको आह्वान छ
ठिक छ होइन, राष्ट्रिय भेला ठिक छ, राष्ट्रिय भेलाकोमा जुटिरहेको छौँ।
सानेपा काङ्ग्रेसको।
केन्द्रीय समिति पनि अब उहाँहरूको विशेष महाधिवेशनमा निर्विरोध निर्वाचित हो। हेर्नुहोस्, उहाँहरू विरोध बिनाको निर्वाचित हो होइन, विरोधै भएन, निर्विरोध होइन,
आहा किनभने विरोधी तपाईँहरू जाँदै जानु भएन,
होइन, विरोधी तपाईँहरू जानु भएन भने नेपाली कहाँ सुन होइन, अनि नेपाली कहाँ त्यो होइन, त्यहाँ कस्तो होइन, त्यस्तो होइन, त्यहाँ कस्तो भएको भने म तपाईँलाई भन्छु, वारिसनामा निकाल्ने र तपाईँले मनोनयन गर्ने दुइटै एकैचोटि साइन गरायो, भराउने, जसलाई मन छ तिनीहरूको मनोनयन गर्ने, जसलाई निकाल्नु पर्ने छ उनीहरूको निकाल्ने चाहिँ दर्ता गर्ने, हाल्ने दर्ता नगर्ने, त्यसरी भएको हो होइन।
सबै समर्थन गर्नेहरू गए 54%, विरोधी घरमै सुतेर बसेपछि निर्विरोध भएन भने कुन्दनजी। दुइटै फर्म भराउने।
त्यही भएर कस्तो भने उहाँहरूको चाहिँ सुरुदेखि नै होइन, यो अधिवेशनमा सुरुदेखि नै
अधिवेशन नै इलिगल छ त्यसो भए।
छ, कतिजना नि ठेगान छैन। तपाईँले इन्टरभ्यू उहाँहरूले प्रेस मिट देखिहाल्नुभयो, 54 भनिदिउँ न भनेर भनेको तपाईँले के मेरो मोबाइलमै छ, देखाइदिनु न त्यहाँ हेर्नुभयो नि होइन, 54 भनिदिउँ न भने
अब त्यही भिडियो सेभ गरेर बस्ने बाहेक तपाईँहरूको के काम भएन?
होइन होइन, भिडियो सेभ पनि गर्नु पऱ्यो होइन। त्यो सबै कुरा भनेको कस्तो भने एभिडेन्स पनि चाहियो।
एभिडेन्स चाहियो होइन?
र अर्को कुरा, यी सबै कुराका बावजुद नै हाम्रो अर्जुन दृष्टि भनेको चाहिँ कांग्रेस एक हुनुपर्छ र कांग्रेस कांग्रेस जस्तो हुनुपर्छ। जस्तो तपाईँलाई म भन्छु, जस्तो हिजो तपाईँलाई भने धेरैजना सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन, तर मन्त्री सांसद अन्त पार्टीबाट टिकट दिँदा नि लड्नु भएन। किन लड्नु भएन भने म काङ्ग्रेसको हुन्छु, म राष्ट्रियता, लोकतन्त्र, समाजवाद बीपीले प्रतिपादन गरेको सिद्धान्तमा अडिग रहन्छु भनेर मान्छेहरू अरू दलमा गएन। आज काङ्ग्रेसको चरित्र गुमाएर, काङ्ग्रेसको स्वभाव, रङ्ग, फ्लेभर सबै गुमाएर चाहिँ तपाईँले वडा अध्यक्ष हुनु या गाउँपालिका अध्यक्ष हुनु या सांसद हुनु या मन्त्री हुनुलाई नै प्रधान बनायो भने के हाम्रो देशमा बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ? पद प्रतिष्ठालाई नै केन्द्रबिन्दु बनाउने जुन यो विशेष महाधिवेशनबाट जुन कुराको बीजारोपण काङ्ग्रेसभित्र गर्न कोसिस गरिँदैछ, त्यो कुराले त कांग्रेस नि बलियो हुँदैन, देश नि बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन।
अब तपाईँहरूको डिमान्ड के हो त? ल ल, विशेष अधिवेशनको विषयमा तपाईँहरूको आपत्ति छ, त्यसका माग र मुद्दाहरूको विषयहरूमा
हाम्रो डिमान्ड काङ्ग्रेसको निष्पक्ष निर्वाचनको सुनिश्चितता हुनु पर्यो।
15औं अधिवेशन निष्पक्ष रूपमा हुनु पर्यो,
त्यसको लागि हामीले निर्वाचन समिति हुन्छ, क्रियाशील सदस्य हुनु पर्यो, बन्नु पर्यो।
निर्वाचनको कार्यदल छुट्टै बन्नु पर्यो, सभापतिले राजीनामा दिनु पर्यो,
होइन, राजीनामा त्यो बसेर सल्लाह दिन होइन होइन, दिन सुन्न, त्यो होइन, मेरो कुरा छ।
गगनको नेतृत्वमा बन्नु भएन अधिवेशन भन्ने हो होइन तपाईँहरूको 15औं अधिवेशन? त्यति हो माग होइन?
अधिवेशन भनेको अधिवेशन निष्पक्षताको सुनिश्चित हुनु पर्यो
तपाईँहरूलाई कार्यवाहक पूर्णबहादुरलाई लिएर आएर सभापति सभाध्यक्ष बनाएर अधिवेशन गर्नु पर्यो
होइन। त्यस्तो पनि परेन, त्यस्तो नि तपाईँले भने जस्तो त्यस्तो नि परेन।
कि शेरबहादुरलाई?
सुन्नु, हामीलाई निष्पक्ष महाधिवेशनको सुनिश्चितता हुनु पर्यो, निष्पक्ष बुझ्नुभयो न। त्यसको लागि चाहिँ निर्वाचन समिति
अनि काङ्ग्रेसमा अधिवेशन धाँधलीबाट हुने गरेको छ र सधैँ?
ल भए छैन र त
शेरबहादुर देउवाले 13औं अधिवेशन धाँधलीपूर्ण गरेको हो।
सुन्नु न, भए छैन र त अस्ति विशेषमा भयो भनिनँ त मैले। मनोनयन पत्र दर्ता गर्न पाइएन हजुर। त्यहाँ जाने साथीहरू के भन्नुहुन्छ भने हामीले मनोनयन पत्र दर्ता गर्न पाएनौँ भन्नुहुन्छ, कुटेर लखट्यो अरे, पाइएन, कुटेर लखट्यो भन्छ।
उम्मेदवार नै दिन पाइएन। ए कुटेरै लखेटेछन् गगनका कार्यकर्ताले।
होइन भने विशेष महाधिवेशन भन्नु न, विशेष महाधिवेशनमा होइन त्यहाँ जाँदाखेरि कुटेर लखट्यो भने नि हामीले मनोनयन पत्र दर्ता गर्न जाँदा कुटेर लखट्ने काम भयो भन्ने
विशेष महाधिवेशन त गगनकै पक्षधर त थिए। ए कुटाइ खानेसम्म मान्छेहरू आए त्यहाँ तपाईँहरूसँग गुनासो पोख्न,
साथीहरू हुनुहुन्छ। भनेपछि अब तपाईँले निष्पक्षताको कुराको सुनिश्चितता चाहिएन होइन।
हातखुट्टै त भाँचिन्छन्।
निष्पक्षताको सुनिश्चितता त आवश्यक पर्यो नि, परेन र?
पर्यो।
पर्यो। र निष्पक्षता गर्ने चलन चाहिँ नेपाली कांग्रेसको महाधिवेशनमा छ नै छ। त्यही खोजेको त हो हामीले। नौलो कुरा हामीले अरू केही चाहिएन, नेतृत्वमा को हुन्छ हुँदैन, म हुनु नहुनु, अर्को हुनु नहुनु होइन, केही समस्या।
गगन थापा नै कन्सिडर छ तपाईँहरूलाई 15 अधिवेशन चलाउँ गराउँ।
महाधिवेशनको निष्पक्षताको ग्यारेन्टी हुनु पर्यो। त्यो प्र्याक्टिस नेपाली कांग्रेसमा विगतमा नि छ।
अब खैर, अब प्रमुख प्रतिपक्षी पार्टी गर्नुपर्ने सरकारलाई खबरदारी, सरकारले गरिरहेका गतिविधि, सरकारले राम्रो काम गर्यो गरेन, सरकारले गल्ती कमजोरी यो यो गर्यो भन्नुपर्ने, तपाईँहरू पार्टीभित्र अल्झेर बसिरहनु भएको छ।
अनि त्यो
दुनियाँ कहाँबाट कहाँ अगाडि बढिसक्यो। सरकार दुई तिहाई बहुमतको नेतृत्वको सरकार, बालेन्द्र शाह नेतृत्वको सरकार छ आज देशमा, सुशासनको यात्रा कहाँ पुगिसक्यो। तपाईँहरू उही पुरानो ढर्राको राजनीति गर्नुहुन्छ। कहाँ चुक्नुभयो कुन्दनजी, तपाईँहरू कहाँ छोडिनु भयो?
होइन, तपाईँले भनेको चाहिँ एकदम अहिले चाहिँ एकदम पोइन्ट हो। सुकुम्बासीको समस्या आयो हो, नेपाली कांग्रेसले सरकारलाई नै सहयोग गरेको जस्तो गर्यो,
हो ए गगन थापाले सुकुम्बासी समस्यामा सरकारलाई सहयोग गर्नुभयो, राम्रो काम गर्नुभयो त होइन, प्रशंसा गर्नुपर्ने छैन यहाँ तपाईँहरूले।
सरकारलाई नै सुन्नु न, म भन्दैछु होइन, सरकारलाई नै सहयोग। अर्को कुरा उसमा गर्यो होइन, केमा भने सरकारले विभिन्न घटनाहरूमा विभिन्न कामहरू गरेको जस्तो गरिरहेको छ। त्यसमा बजेटको बारेमा पनि नेपाली कांग्रेसले विरोध गरेन होइन, शिक्षामा स्वास्थ्यमा कर लाउँदा पनि कर लाउँदा गरेन, बिजुलीमा।
विभिन्न ठाउँमा करै कर छ आज, बिजुलीमा छ, राइड सेयरमा छ, 2 दर्जनमा कर छ अहिले।
र पछि फेरि छ, पछि फेरि क्याबिनेटले पास गरेको, सदनले पास गरेको कुरा हाम्रो प्रधानमन्त्रीजी बालेन्द्रजीको स्ट्याटसले चाहिँ फिर्ता लियो भन्दाखेरि हत्त नपत्ता हाम्रो विशेष महाधिवेशनको पार्टी सभापतिले स्वागत गर्नुभयो है, भन्नुभयो
स्ट्याटस लेखेर गरेको कर फिर्ता, सरकारको कदम सराहनीय छ, बालेन्द्र शाहको जय जय गगनले गर्नुभयो होइन,
फिर्ता त्यो का छ होइन, जय जय गर्नुभयो होइन। अब यो पटक के होइन, म भन्छु,
नराम्रो राम्रो गर्नुभयो त। लगाएको कर प्रधानमन्त्रीले फिर्ता लिनुभयो, त्यसको वाइवाई चाहिँ अपोजिसन पार्टीको सभापतिले गर्नुभयो, के गलत गर्नुभयो?
म तपाईँलाई भन्छु होइन, त्यो फिर्ता गर्नलाई कसरी फिर्ता गर्नुपर्छ भन्ने विधि नबुझेको उहाँले छैन जस्तो लागेको छ मलाई होइन, किनकि उहाँ 4 कार्यकाल त सांसदै हुनुभयो, यसपालि त हारेको हो नि होइन।
तर आजको दिनमा प्रधानमन्त्रीको फेसबुक नै राजपत्र हो,
होइन त्यस्तो होइन, त्यस्तो गर्नुभयो।
यसलाई नस्वीकार्ने तपाईँहरूले।
र म
प्रधानमन्त्रीले फेसबुकमा लेखेपछि राजपत्रमा छापियो त्यो।
अनि अनि तपाईँ अनि त्यस्तो चाहिँ मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ होइन, मलाई थाहा छैन। अनि अर्को कुरा लोकतन्त्रमा चाहिँ कस्तो भने प्रतिपक्षले एकजना व्यक्तिको बारेमा नि बोलिदिनुपर्छ आवाज। एकजना नागरिकले, एकजना नागरिक अन्यायमा पर्छ भने पनि लोकतन्त्रमा प्रतिपक्षको भूमिका चाहिँ त्यसको आवाज नै बोलिदिनु, एकजनाको, not a two, only वानको लागि पनि बोलिदिनु पर्नेमा लोकतन्त्रको आधारभूत आवश्यकता, मूल्य, मान्यता विपरीत नेपाली कांग्रेसको सानेपा नेतृत्व लाग्या देख्दा चाहिँ मलाई कहिलेकाहीँ टिस लाग्छ, हाँस उठ्छ कि उहाँहरूसँग
एकजना नागरिक पीडित छ भने पनि ए गगन थापाप्रति तपाईँलाई दया जाग्न थाल्यो, टिठ लाग्न थाल्यो उहाँहरूको गतिविधि देखेर।
टिट लाग्न गतिविधि देखेर उहाँहरू केमा अल्झिनु भएको छ के कांग्रेस चाहिँ छिया छिया बनाउने। हेर्नुहोस् तपाईँलाई भने त्यत्रो, तपाईँलाई भने रवि लामिछानेको विषयमा उहाँले त्यत्रो बोल्नुभयो, प्रमाण छ, देखाउनु भयो, त्यत्रो गर्नुभयो, त्यत्रो गर्नुभयो, त्यत्रो गर्नुभयो।
प्रमाण छ भनेर देखाउनु भयो सदनमा सहकारी ठगीको।
उहाँ कांग्रेसका केही मान्छेहरूसँग चाहिँ सँगै बस्नै नसक्ने, जहाँ पुष्ट्याइ भएको छैन है, पुष्ट्याइ भएको छैन काहीँ। रवि लामिछानेको त अदालतले पुष्ट्याइ गरेकोमा चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने
रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा रविभन्दा अगाडि गगन पुग्नुहुन्छ आज
होइन, उहाँहरू सहकार्य गर्ने होइन।
रविलाई welcome गर्न।
अनि मलाई त्यस्तो त फेरि कांग्रेसकै नेताहरू होइन होइन, जस्तो तपाईँले भन्दा कांग्रेसकै गलत, मानौ मैले गलत गरेको छ भने मलाई कानुनी दायरामा ल्याउनुपर्छ, तर मलाई कसैले आरोप लाउँछ भने नेपाली कांग्रेसले त्यसमा अध्ययन गर्ने हो कि त्यो आरोप ठिक हो कि होइन भनेर बुझ्नु नि पर्छ।
अनि किन टाउको दुख्यो तपाईँहरूलाई यो सबै गतिविधि देख्दा भन्नुहोस् त?
र आरोपकै भरमा पछि कांग्रेसभित्र सानेपा नेतृत्व आरोपकै पछि लाएर लहट्छ काङ्ग्रेसभित्र, नि प्रतिस्पर्धा गर्न नसक्ने हुन्छ भनेपछि तपाईँ बुझ्नुहोस् होइन, के कांग्रेस कांग्रेस जस्तो छ त?
अह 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 तर अहिले गगन थापा र रवि बीच मधुमास चलिरहेको छ, मान्नुहुन्छ नि?
तपाईँलाई सोधेको छैन। त्यो त्यता होइन, त्यो त्यतातिर मलाई थाहा छैन, म जान्न फेरि,
मधुमासको सिजन चलिरहेको छ। गगन र रवि भनेको त एकै सिक्काका दुई पाटा हुन् जस्तो भएको छ र बालेन्द्र शाह नेतृत्वको सरकारको कसैले कहाँ थाप्न सक्छ भने त्यो आजको दिन नेपाली कङ्ग्रेसको सभापतिले कहाँ थाप्न सक्नुहुन्छ र त कहाँ थापिरहनु भएको छ?
म त्यता मलाई थाहा छैन, म होइन
सबैभन्दा ठुलो खम्बा आज सरकारको गगन हो। किन नमान्ने तपाईँहरूले भन्नुहोस् त?
होइन म त्यसरी नै म जान्न, मलाई थाहा छैन, थाहा नभएको कुरामा म बोल्ने
सरकारलाई साथ दिने, सरकारलाई सुझाव दिने, बालेन्द्र शाह नेतृत्वको सरकारको सल्लाहकार पनि हो आज गगन थापा अप्रत्यक्ष रूपमा।
होइन, म होइन म त्यसरी मलाई थाहा नै छैन, म त्यसरी म जान नै चाहन्न, आफूलाई थाहा नभएको विषयमा म बोल्दिनँ पनि होइन।
किन टाउको दुखाइको विषय तपाईँहरूलाई? आहा
तर म केलाई चाहिँ उहाँहरूको गतिविधि, उहाँहरूले गरेको एक्टिभिटिज, उहाँहरूको स्वभाव चाहिँ कांग्रेस जस्तो देखिएको छैन, त्यो चाहिँ मलाई थाहा भएको कुरा हो।
आहा
उहाँहरू कांग्रेस जस्तो देखिनु पर्यो, नेपाली कांग्रेस जस्तो देख्नु पर्यो। टाउको मेचीमा नेपाली काङ्ग्रेसलाई दुःख पर्दा महाकालीको काङ्ग्रेसलाई आँसु आउँथ्यो, काङ्ग्रेसको चरित्र हो त्यो। आज काङ्ग्रेसभित्र छिन्नभिन्न गर्ने र बाहिरकासँग अँगालो गर्ने, कमाल गर्ने र काङ्ग्रेसभित्र आरोपकै भरमा लखट्ने होइन, निकाल्ने, देखाइदिन्छु भन्ने होइन,
सादर सरसै खोजिदिन्छु भन्ने।
खोल्ने भन्ने, अनि बाहिरका चाहिँ प्रमाणित भएका मान्छेसँग अँगालो मार्ने चाहिँ काङ्ग्रेसको चरित्र होइन।
आहा
यो चरित्रबाट माथि उठ्नुपर्छ नेपाली कांग्रेस। र तपाईँलाई अर्को कुरा पनि
अब सुन्नुहोस् है, ठ्याक्कै अपोजिसन पार्टी त भन्नेको छ आज काङ्ग्रेसलाई। कांग्रेस चाहिँ सत्ता साझेदार हो कि
हो, त्यही त कन्फ्युजन छ।
अपोजिसन हो कि होइन? हाम्रो प्रश्न छ, तपाईँहरू त काङ्ग्रेसको नेता, तपाईँहरूको पार्टी के हो आज?
हो, त्यही त
तपाईँहरूको पार्टीको रङ्ग ल भन्नुहोस् त।
म यो विषयमा चाहिँ म पनि नेपाली कांग्रेस चाहिँ प्रतिपक्ष जस्तो नदेखेको देख्दा मलाई नि टिच लाग्छ क्या।
मन्त्री मात्रै नखाएको, प्रधानमन्त्रीलाई भोट नहालेको, अरू सबै सत्ता पक्ष जस्तो देखिन्छ कांग्रेस।
म तपाईँलाई भन्छु, अब हेर्नुहोस् त्यही त, अब के
तपाईँहरूको यो बहुरूपीय अवतार के हो ल कुन्दनजी भन्नुहोस् त।
मलाई यो त्यही त पार्टी नेतृत्व किन यस्तो गरिरहेको छ हेर्नुहोस् होइन, मलाई अचम्म लाग्छ, मलाई नै अचम्म लागिरहेको छ। तपाईँको यो प्रश्न चाहिँ नेतृत्वसँग मेरो पनि हो कि,
ए गगन थापासँग यो प्रश्न छ।
नेतृत्वसँग मेरो नि हो। अब किन कांग्रेस प्रतिपक्ष जस्तो नदेखेको? काङ्ग्रेसभित्रको कुरामा चाहिँ कांग्रेस यत्रो एग्रेसिभली लाग्ने होइन, बानी पाराबारको स्थिति गर्ने, वार्ता गर्न नमिल्ने,
पानी बारबारको स्थिति छ आज, वार पारको स्थिति छ, लडाइँ छ, कचिङ्गल छ, झगडा छ।
वार्ता गर्न नमिल्ने, समस्याको समाधान गर्न नि म गर्छु भन्ने, म गर्दिनँ भन्ने, कहिले म क्रियाशील सदस्य सब खारेज गरिदिएको छु भन्ने, कहिले होइन म अद्यावधिक नगर्नेलाई कांग्रेस बनाउँदिनँ भन्ने होइन, कहिले म विधानभन्दा माथि हो भन्ने, कहिले म विधानभन्दा तल हो भन्ने होइन।
अह
काङ्ग्रेसभित्रको लागि चाहिँ अनि बाहिरको लागि चाहिँ कांग्रेस चाहिँ भिजेको मुसा जस्तो हुँदा हामी चाहिँ कस्तो भने मुसा जस्तो होइन, के प्रतिपक्षको भूमिकामा चाहिँ कांग्रेस भिजेको मुसा
ए भिजेको मुसाको अवतार हो आज गगनको अवतार होइन। त्यसो भए काङ्ग्रेसको यस्तो आरोप भिजेको मुसासँग तुलना गरेर आरोप नलाउनुहोस् कि तपाईँको आफ्नो सभापतिलाई। तपाईँ
होइन होइन होइन, जस्तो काङ्ग्रेसको
गगनजीलाई भिजेको मुसा भनिदिनु तपाईँले।
प्रतिपक्षको भूमिकामा चाहिँ भिजेको मुसाको जस्तो रूप देख्दा मलाई आफैलाई टिस लाग्छ कि मैले अहिले पनि सुरुमा नि भने मलाई चाहिँ एकदम हाँसो नै उठ्छ कि नेपाली कांग्रेस भनेको त हामी सम्झिन्छौँ, म सम्झिन्छु क्या, हामीले विभिन्न हिजोको दिनको नेतृत्वहरूले गरेको काम, हिजोको गिर्जा बाबुले गरेको एक्टिभिटिज, हिजो सुशील दाईको पालामा भएको एक्टिभिटिज देख्दा होइन, कांग्रेस प्रतिपक्षमा हुँदा काङ्ग्रेसको भूमिका देख्दा होइन।
आहा
अब तपाईँले भनेको अर्को कुरा, यो प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वलाई होइन, नेपाली काङ्ग्रेसको नेतृत्वलाई हेर्नुहोस्, न एमाले पत्यायो न माओवादीले पत्यायो होइन, नेतृत्वलाई त पत्याएन होइन।
पत्यायो।
र अहिले हाम्रो सबै प्रदेशमा भएको सरकार त गिर्दैछ। सरकारमा अब की बार 100 पार, अब की बार गगन सरकार, सभापति नि गगन दाईलाई चाहिने, प्रधानमन्त्री नि गगन दाईलाई चाहिने होइन। गगन दाई बाहेक काङ्ग्रेसको नेतृत्वमा कसैलाई केही नचाहिने, या Congress equal to Gagan Thapa, Gagan Thapa equal to Nepali Congress भन्ने नै नेपाली कांग्रेस हुन्छ कि? नेपाली कांग्रेस त जनताको मन मस्तिष्कको पार्टी हुनु पर्दैन होइन? यो तरिकाले कांग्रेस किन चलाइरहन खोज्नु भएको छ? उहाँलाई एकदम म भनिहालेँ नि, उहाँको चाहिँ एकदम अब अति भयो। अब नेपाली कांग्रेसलाई चाहिँ सबैको कांग्रेस, हामी सबैको, उहाँको पनि फेरि होइन।
अब दुईवटा टपिक छन् है, सरकारसँग समर्थित दुईवटा टपिक छन्। तपाईँ प्रष्ट वक्ता पनि हो, तपाईँ अनुभवी नेता पनि हो, युवा नेता हो, प्रखर वक्ता पनि हो। त्यो कारणले गर्दा तपाईँ अपोजिसन पार्टीको एउटा प्रमुख जिम्मेवार नेता पनि हो, हिजो मन्त्री पनि सम्हालेको र सांसद पनि भएको हिसाबले पनि। अहिले सरकारको अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेट, उहाँको अर्थनीतिको चौतर्फी प्रशंसा भइरहेको छ। यहाँ चाहिँ के देख्नुहुन्छ?
कसरी कहाँ चाहिँ सुन्नुभयो प्रश्न? मैले त सुनेको छैन।
विश्वविख्यात अर्थमन्त्रीले ल्याएको बजेट यस्तो होस् बजेट भन्ने त भन्ने खालको भएको छ नि।
कहाँ हो त्यही त बुझ्यो त, कहाँ चाहिँ सुन्नुभयो भन्नु त? तपाईँले के विषयमा चाहिँ प्रश्न?
उहाँले राजस्व असुलले बनाएको योजना, उहाँहरूको सल्लाहकारको टिम, उहाँले लगाएको कर देख्नु भएको छैन?
अनि के भयो त? हो त के भयो त? हो त अनि उहाँ हो त सुन्नु न, त्यही त उहाँले अर्थमन्त्रीको उसमा अर्थमन्त्रीको भूमिका नै निर्वाह गर्न नसकेको जस्तो सुनेको छु मैले चाहिँ होइन।
तपाईँले हेरेर बस्नु भएको छ कुन्दनजी।
उहाँले भनेका
हिजो तपाईँहरूकै काङ्ग्रेसको उपाध्यक्ष बनाएको योजना आएको शेरबहादुर देउवाले
होइन, त्यही त नसक्नु भएको बुझेको छु होइन। जस्तो उहाँले बनाएको यदि नैतिकताको कुरा गर्ने हो भने, यदि उहाँले अरूलाई पाठ सिकाइरहनु भएको छ स्वर्णिम वाग्लेजीले विगतमा पनि आफूलाई पनि, हिजो ऋण लाग्दा मलाई सपनामा निन्द्रा लाग्दैन, राति सुत्दा निन्द्रा लाग्दैन भन्ने स्वर्णिम वाग्ले आज ऋण
हो, ऋण काटेर घिउ खाने भनेर भन्नुहुन्थ्यो, आज सुत्न पनि ऋण लिनुपर्छ हामीले भन्नुभएको छ।
होइन हिजो भन्नुभएको छ होइन। अब हिजोको दिनमा उहाँले गरेको कुरा र आज उहाँले गरेको मिलेको छैन र उहाँले हुँदाहुँदै शिक्षामा स्वास्थ्यमा कर लिनुभयो, त्यो फेरि प्रधानमन्त्रीजीले स्ट्याटस लेख्नुभयो। यदि उहाँ सबैलाई नैतिकताको पाठ सिकाउने स्वर्णिम वाग्लेले चाहिँ नैतिकताको आधारमा अर्थमन्त्री चलाइरहन मिल्दैन, किनकि उहाँको क्याबिनेटको प्रधानमन्त्रीले होइन फिर्ता गरिदिनु भयो भने त उहाँ त सरासर फेल भइसक्नुभयो होइन।
उहाँले गरेको निर्णय फिर्ता गरिदिनु। ए भनेको राजीनामा दिनुपर्छ स्वर्णिम वाग्लेले, तपाईँको भनाइ त त्यो बुझ्यो।
यदि उहाँले होइन दिने हुन्छ नदिने हुन्छ त्यो उहाँको कुरा हो, उहाँहरूको सरकार छ होइन। यदि स्वर्णिम वाग्लेले अरूलाई नैतिकताको पाठ सिकाउने दम राख्नुहुन्छ भने उहाँ एक सेकेन्ड पनि प्रधानमन्त्रीले म भएको भए, म त्यो ठाउँमा भएको भए आफूले एउटा निर्णय गर्ने, त्यो निर्णय चाहिँ क्याबिनेटको प्रधानमन्त्रीले, उहाँकै प्रधानमन्त्रीले प्रमुखले होइन फिर्ता लिने भन्यो भने त उहाँ म भए एक सेकेन्ड पनि अर्थमन्त्रीको रूपमा काम गर्दैन थिए, बुझ्नुभएन कि?
प्रमुखले। तर राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रिय नेता, निर्वाचित उपसभापति किन राजीनामा दिनु? तपाईँहरूले मागेर हुन्छ?
मैले मागेको छैन, मैले मागेँ त मैले उहाँले सिकाएको नैतिकताको
स्वर्णिम वाग्लेको राजीनामा माग्ने हैसियत राख्नुहुन्छ तपाईँहरू आजको दिनमा?
होइन हैसियत त हामी धेरै राख्छौँ, हामीले यो मुलुकमा धेरै कुरा गरेको पार्टी हो होइन, हैसियत हामी धेरै राख्छौँ। तर मैले अहिले उहाँले यदि नैतिकताको पाठ अरूलाई सिकाउने, आफू चाहिँ केही नगर्ने देख्दा उहाँ नै बेवकुफ हुनुहुन्छ भनेर उहाँलाई अर्ती उपदेश दिएको, मैले राजीनामा आएको होइन।
ए बेवकुफै हुनुभयो उहाँ अर्थमन्त्री स्वर्णिम वाग्ले।
बेवकुफ, यो बेवकुफ हुनु भयो भने त उहाँले अरूलाई चाहिँ धेरै कुरा सिकाउने, आफू चाहिँ केही नगर्ने बेवकुफ, त्यस्तालाई के भन्छ? बेवकुफ भन्दैन।
तर उहाँले त के भन्नुहुन्थ्यो, नर्वेको जस्तो कर लिने, सोमालियाको जस्तो सेवा दिने,
ठिक छ, पाइयो उहाँहरू हुन
त्यतिसम्म दूरदृष्टि राख्ने अर्थमन्त्रीलाई यत्रो आरोप नलगाउनुहोस् कि तपाईँ।
होइन, त्यही त त्यो त पाइयो, उहाँको कुरा हो होइन। म त्यस्तो धेरै नै कुरा उहाँको बारेमा किन भनिरहनु, म त्यति मात्रै भन्छु कि उहाँको ठाउँमा म भएको भए म अर्थमन्त्रीको रूपमा म रहन सक्दैन थिएँ, म राजीनामा दिन्थेँ।
हर्ष, यहाँसँग समसामयिक विषयमा नेपाली कङ्ग्रेसको आन्तरिक विषय विशेष गरी र सरकारका विषयहरू महत्त्वपूर्ण रूपमा गहन रूपमा छलफल गऱ्यौँ। समय दिनुभयो कुन्दनराज काफ्लेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। छुट्छ, नमस्कार।
धन्यवाद।